प्रदेशसभाका मान्य सदस्यज्यूहरू, देउमाई नगरपालिका, माई नगरपालिका, माङसेबुङ गाउँपालिकाका प्रमुख, उपप्रमुख, अध्यक्ष, उपाध्यक्ष, वडाध्यक्ष लगायत सम्पूर्ण सदस्यज्यूहरू, विभिन्न राजनीतिक दलका नेतागण अनि विभिन्न सङ्घ संस्थाको प्रतिनिधित्व गर्दै आसन ग्रहण गरिरहनुभएका सम्पूर्ण अतिथिगण, नेपाल सरकारका, प्रदेश सरकारका र त्यस अन्तर्गत रहेका सम्पूर्ण कर्मचारीवर्ग, सुरक्षा निकाय, त्यससँग आबद्ध सम्पूर्ण सुरक्षाकर्मीहरू, सञ्चारकर्मी मित्रहरू
टर्न गरौँ न, यहाँ चाहिँ टर्न गरौँ।
र आजको यो माघे सङ्क्रान्ति सत्याङमा शान्ति मेलामा
त्यो हात हल्लिएर फेरि
विभिन्न आफ्ना अलग अलग पहिचानहरूसहित विभिन्न झाँकीहरू लिएर उपस्थित हुनुभएका दाजुभाइ तथा दिदीबहिनीहरू र यस मेलामा अत्यन्तै भारी उत्साह,
विज्ञापन है
भारी अपेक्षा र विश्वासहरू बोकेर उपस्थित हुनुभएका सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरू, यहाँहरू सबैमा म सेवा सेवारो अनि नमस्कार टक्राउन चाहन्छु। अनि यहाँहरू सबैलाई धेरै धेरै शुभकामना भन्न चाहन्छु। आज यस्तो पवित्र स्थलमा तपाईँ हामी उपस्थित भइराखेका छौँ। इलाम जिल्लाको
बेटी डह्रो ठाउँमा छ
देउमाई नगरपालिका, माई नगरपालिका र माङसेबुङ गाउँपालिकाको
ए चेन्ज गरेको गरेकै
सङ्गम स्थलको रूपमा रहेको यस ठाउँ जुन यो कार्यक्रम आज फुलुङ्गीमा भइराखेको छ र अलिकति परतिर
पाँचवटा कि छवटा बुक किन्ने चाहिँ एउटा मात्रै
खत्रकपा जहाँ महागुरु फाल्गुनन्दले
चार्जर पनि तेल सकिएछ, चार्जर पनि
ज्ञान प्राप्त गर्नुभएको, सिद्धि प्राप्त गर्नुभएको
यहाँ चार्ज गर्नु पऱ्यो भनेर भन्नु आएन।
अत्यन्तै पवित्र, अत्यन्तै
सकिन्छ नि, थाहै छैन भन्नु।
एउटा ऐतिहासिक स्थलमा हामी उपस्थित भएका छौँ। यस दिनले महागुरुले जे सन्देश छर्नुभयो यस माटोमा उभिएर विश्व शान्तिको निम्ति, मानव एकताको निम्ति, सुसंस्कृत आचरणको निम्ति, एउटा राम्रो संस्कृति र सभ्यताको निम्ति जुन सन्देश यस ठाउँमा उभिएर, यस ठाउँमा तपस्या गरेर देशलाई मात्रै होइन दुनियाँलाई उहाँले सन्देश गर्नुभएको, मार्गनिर्देशन गर्नुभएको यस ठाउँमा उभिएर आजको दिनमा तपाईँ हामीले माघे सङ्क्रान्तिको दिन, कफेक्वा तङनामको दिन हामीले त्यसै पनि आज आत्मशुद्धिको निम्ति
यो फोनको पनि भिडियो सेटिङ मिलाएको
हामीले कामना गर्नुपर्छ।
500 400 एमबी।
आज यस दिनमा विश्व शान्तिको निम्ति, मानव एकताको निम्ति, सत्मार्गमा अघि बढ्नको निम्ति, सुसंस्कृत र सभ्यतायुक्त समाज निर्माणको निम्ति सबैलाई प्रेरणा मिलोस्। सुख, शान्ति, समृद्धि र सफलताको निम्ति म हार्दिक हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। आज हामी खालि मेला भर्नका निम्ति, भेटघाट गर्नका निम्ति, मनोरञ्जन गर्नका निम्ति मात्रै यहाँ उपस्थित भइराखेका छैनौँ। यसभन्दा अगाडिका मेलाहरू कसरी आयोजना भए, कुन कुन तहका, कुन कुन ओहदामा बसेका व्यक्ति व्यक्तित्वहरू यहाँ उपस्थित हुनुभयो, कसरी विचार विमर्शहरू भए, मलाई त्यति जानकारी भएन। तर यसपटक हामी अत्यन्तै जिम्मेवारी बोधका साथमा नयाँ आशा, नयाँ अपेक्षा र नयाँ विश्वासका साथमा हामी उपस्थित भइराखेका छौँ। त्यत्तिकै पनि यो एउटा त्यस्तो तीर्थभूमि, त्यस्तो तपोभूमि, त्यस्तो पवित्र भूमि जहाँ एकपटक उभिएर आँखा चिम्म गरेर सोच्दा मात्रै पनि धेरै ठुलो शक्ति प्राप्त हुन्छ। त्यस्तो ठाउँमा आज हामी यस देशमा जनताले आफ्नो मूल कानुन आफैले लेखेर जारी गरिसके पश्चात, देश सङ्घीयतामा गइसके पश्चात, सङ्घीय संरचना अन्तर्गत तिनटै तहका सरकारहरू बनिसके पश्चात, देश विकास र समृद्धिको एजेन्डामा प्रवेश गरिसकेको बेला समृद्ध नेपाल र सुखी नेपालीको चाहना आज सम्पूर्णको चाहना बनेको बेला र त्यस बाटोमा 2.75 करोड नेपाली जनताहरू अग्रसर भइसकेको बेला हामी यस वर्षको यो माघे सङ्क्रान्ति सत्याहाङमा शान्ति मकर मेलामा भेला भइराखेका छौँ। त्यसैले यसको बेग्लै महत्त्व छ। समय धेरै घर्किसकेको छ, कुराकानी गर्ने धेरै हामीसँग समय छैन। तर मैले संक्षिप्तमा
को हो तपाईँको फोन छ नि, यसको पैसा कति खोइ थाहा छैन हौ, साथीहरूले गिफ्ट दिएको हो।
भन्नुपर्दा आज हामी
के ठिकै छ हौ, पुलिस क्याम्प होइन
केही जिम्मेवारी बोधका साथमा केही प्रतिबद्धताहरू
पुलिस
जाहेर गर्न, यहाँहरूका आशाहरूलाई, यहाँहरूका अपेक्षा र विश्वासहरूलाई सम्बोधन गर्न अनि साझा प्रतिबद्धता यस थलोमा उभिएर गर्नका निम्ति हामी उपस्थित भएका छौँ। म लामो कुरा गर्न गइराखेको छैन। यहाँहरूले यस ठाउँको बारेमा जति पनि विचारहरू व्यक्त गर्नुभयो, जे तथ्यहरू म आफैले हेरेँ, मैले आफैले बुझेँ, विगतमा केही कुराहरू मैले सुन्दै आएको थिएँ र आज जुन प्रकारले यस क्षेत्रको खास गरेर राष्ट्रिय विभूति महागुरु फाल्गुनन्द, जसलाई सिङ्गो राष्ट्रले नै सम्मान गरिसकेको छ, उच्च स्थानमा राखिसकेको छ र यस प्रदेशको राष्ट्रिय विभूतिको रूपमा अहिले उहाँ दोस्रो नम्बरमा हुनुहुन्छ।
कन्टिन्यू कटिसक्यो।
पहिलो नम्बरमा
चार।
सगरमाथा आरोही
कमिक छ, दामी छ।
पासाङ लामु शेर्पा हुनुहुन्छ। हामी यस प्रदेशका दुईजना राष्ट्रिय विभूतिहरूको नाममा उहाँहरूले गर्नुभएको योगदान, उहाँहरूले देखाउनु भएको बाटो, जसको राष्ट्रले नै सम्मान गरिसकेको अवस्थामा उहाँहरूसँग जोडिएर रहेका यी यस्ता ठाउँहरूलाई हामी योजनाबद्ध रूपमा अब विकास गर्न चाहन्छौँ। हिजो सरकार काठमाडौँको खाल्डोभित्र मात्रै थियो, हिजो सरकार सिंहदरबारभित्र मात्रै थियो। सिंहदरबारमा भएको सरकारले सिंगो देशलाई बुझ्न सकेन, देख्न सकेन। हिमाल कस्तो छ, पहाड कस्तो छ, तराई कस्तो छ, हिलियाङको दरबार कस्तो छ, विजयपुरको दरबार कस्तो छ, हतुवागढीको दरबार कस्तो छ, महागुरुले तपस्या गर्नुभएको ठाउँ कहाँ छ र कस्तो छ, कुन जात भाषा धर्म र संस्कृतिका मान्छेहरू कुन हैसियतमा छन्, कुन पहुँचमा छन्, धार्मिक सांस्कृतिक ऐतिहासिक पुरातात्विक हिसाबले यस देशमा के के छन् भन्ने कुरा काठमाडौँभित्र सिंहदरबारभित्र रहेको सरकारले देख्न यसरी पुगेर भ्रमण गरेर स्थलगत रूपमा पुगेर हेर्न सकेन। त्यसैले हामीले आफ्नो संविधान आफैले लेख्नु पर्यो, त्यसैले हामीले देशलाई सङ्घीयतामा लानु पर्यो, त्यसैले हामीले तीनटा तहको सरकार बनाउनु पर्यो। त्यसकारण आज तपाईँको घरमा सरकार छ। आज यस आँगनमा स्थानीय तहका तीनटा सरकारहरू तपाईँको नजरमा हुनुहुन्छ। दिन दैनिक तपाईँको घर दैलोमा, तपाईँको पहुँचमा हुनुहुन्छ। माङसेबुङ गाउँपालिका छ तपाईँको आँगनमा सरकारको हैसियतमा। देउमाई नगरपालिका र माई नगरपालिका आज तपाईँको घर आँगनमा छ सरकारको हैसियतमा। आज तपाईँको नजरमा प्रदेश सरकार छ मुख्यमन्त्रीको हैसियतमा। आज तपाईँको सामान्यमा उभिएर म बोलिराखेको छु यस खाल्डोभित्र, यस ठाउँभित्र। यसरी सरकार अब जनताहरूको नजिकमा, जनताहरूको घर दैलोमा आइसकेको छ। अब यस ठाउँको विकास कसरी गर्नुपर्छ? सडकले, बिजुलीले, सञ्चारको पहुँचले, अरू कनेक्टिभिटीहरूले कसरी यस ठाउँलाई जोड्नु पर्दछ? यस ठाउँलाई एउटा ऐतिहासिक धार्मिक पर्यटकीय केन्द्रको रूपमा विकास गर्नको निम्ति नेपाल सरकारले 100वटा गन्तव्य स्थलहरूको छनौट गर्दा यस क्षेत्रलाई, यस ठाउँलाई एउटा स्थलको रूपमा
तपाईँले यो लाइभ होइन, आज वाइफाई आएन।
स्पेस दिइसकेको छ, ठाउँ दिइसकेको छ।
एफएमको चाहिँ लाइभ छ रेडियोमा।
आज ज्ञापन पत्र मार्फत पनि प्रदेश सरकारको ध्यान आकर्षण गराइसक्नु भएको छ। म तपाईँलाई विश्वास दिलाउन चाहन्छु, पाँचवटा क्षेत्र जुटेर सहकार्य गरेर हामीले यस ठाउँको, यस क्षेत्रको अब योजनाबद्ध रूपमा हामीले विकास गर्नुपर्ने हुन्छ। यो क्षेत्र राष्ट्रिय विभूति महागुरु फाल्गुनन्दको जन्मभूमि हो। उहाँको यो तपोभूमि हो। उहाँले ज्ञान प्राप्त गर्नुभएको थलो हो। विश्व शान्ति र मानव एकताको सन्देश यही माटोबाट फिजाउने काम गर्नुभएको हो। आज यो देशको राष्ट्रिय विभूति हुनुहुन्छ। त्यसकारण यस क्षेत्रको विकासमा सङ्घीय सरकार अनिवार्य जोडिनेछ। त्यसपछि प्रदेश सरकार यस ठाउँको विकासका निम्ति प्रत्यक्ष रूपमा सरिक हुनुपर्ने अनिवार्य दायित्वभित्र पर्दछ।
बुढो
तीनटा स्थानीय तह इलाम जिल्ला जसले आफ्नो अनिवार्य कर्तव्य र दायित्वभित्र यस ठाउँको योजनाबद्ध विकासमा ध्यान केन्द्रित गर्नुपर्छ।
बुढोको छोराले गर्छ। कत्रो छ हौ बुढोको छोरा? ठुलो।
त्यसपछि यस ठाउँको विकासमा तपाई आदरणीय दाजुभाइ दिदीबहिनीहरू जसले महागुरुलाई
यहाँ अब फुटेजहरू धेरै भयो।
हाम्रो शिरमा रहनुभएका किराँत धर्मगुरु र गुरुआमालाई आस्था र विश्वासको केन्द्रमा राखेर आज यस ठाउँको विकासको निम्ति जे प्रार्थना तपाईँहरूले गरिरहनु भएको छ, धर्मगुरु र गुरुआमाको आशीर्वचन लिएर प्राप्त गरेर यस ठाउँको विकासमा तपाईँहरूको पनि अनिवार्य योगदान यहाँ रहनुपर्छ, त्यो मिसिनु पर्दछ। त्यस पश्चात हामी निजी क्षेत्रलाई यस ठाउँको योजनाबद्ध विकासमा सरिक गराउँछौँ र गराउनु पर्छ। यसरी 5 क्षेत्र मिलेर यस ठाउँको योजनाबद्ध विकास हामीले गर्नुपर्छ र त्यो दायित्व आज तपाईँ हाम्रो काँधमा छ। त्यसैले अब विलम्ब हामीले गर्नु हुँदैन। म आजै यस पवित्र सङ्गम स्थलसँग जोडिएका तीनटा पालिकाका प्रमुख र उपप्रमुख लगायतका जनप्रतिनिधिज्यूहरूको म ध्यान आकर्षण गराउन चाहन्छु। मैले नगर प्रमुख ज्यू र हाम्रो माङसेबुङ गाउँपालिकाका उपाध्यक्षज्यूको मन्तव्य सुनेर उहाँहरूले यस ठाउँलाई विकास गर्नको निम्ति आफ्नो प्राथमिक ध्यान रहेको र बजेटमा पनि हामीले प्राथमिकता दिइराखेको कुरा उहाँले बताउनुभयो। एउटा पालिकाको कुरा मैले सुन्न पाइनँ, तर मेरो विश्वास छ यो ऐतिहासिक स्थलको यस भूमिको विकासका निमित्त तिनटै पालिकाको प्राथमिक ध्यान छ। तत्कालै यहाँ दुईटा समितिहरू रहेछन्, एउटा फुलुङ्गी यस क्षेत्रसँग सम्बन्धित र अर्को खत्रप्पा तर्फको एउटा समिति। मैले एकजना अध्यक्षज्यूसँग थोरै कुराकानी पनि गरेँ। तपाईहरूले यो समग्र यस क्षेत्रको विकासको निम्ति एउटा आधिकारिक एउटा चाहिँ समिति तपाईँहरूले निर्माण गर्नुहोस्। लारुम्बार यस ठाउँको यो फुलुङ्गी खत्रप्पा लगायत यस क्षेत्रको एकीकृत एउटा विकासको तपाईँहरूले गुरु योजना बनाउने एउटा प्रस्ताव तयार गर्नुहोस्। त्यसभित्र सबै प्रकारका पूर्वाधारहरू, कनेक्टिभिटीहरू, यहाँ सडकको कुरा आउँछ, बिजुलीको कुरा आउँछ, खाने पानीको कुरा आउँछ, सञ्चारको कुरा आउँछ, अरू थुप्रै पूर्वाधारहरूको कुरा आउँछ। अनि यसलाई विश्वकै एउटा ध्यान खिच्न सकिने, तान्न सकिने एउटा थलोको रूपमा कसरी विकास गर्न सकिन्छ, किराँत धर्मावलम्बीहरूको मात्रै होइन, सम्पूर्णको आस्थाको केन्द्रको रूपमा कसरी डेभलप गर्न सकिन्छ, कसरी विकास गर्न सकिन्छ र कसरी गर्नुपर्छ, विज्ञहरूको समेत साथ लिएर यस ठाउँको एउटा मास्टर प्लान बनाउने तर्फको प्रस्ताव तपाईँहरूले तयार गर्नुहोस्। हामी बसौँ र आगामी आर्थिक वर्षबाट
डाँडा छ
यसको डिपिआर तयार गर्ने र फटाफट निर्माणको चरणमा प्रवेश गर्ने हिसाबले हामी अगाडि बढौँ भनेर मैले भनेको छु। यसमा दुईटा समितिहरू, तीनटा पालिका, धर्मगुरुज्यू र गुरुआमा जो अत्यन्तै माथिल्लो उचाइमा हुनुहुन्छ, समग्र यस समाजलाई एउटा सकारात्मक दिशा निर्देश गरिरहनु भएको छ। त्यसपछि किराँत धर्म र साहित्य र संस्कृतिसँग सम्बद्ध महत्त्वपूर्ण क्रियाशील संस्थाहरू हुनुहुन्छ, ती संस्थाहरूसँग समेत छलफल र परामर्श गरेर यस ठाउँको विकासको एउटा सुन्दर गुरु योजना तयार गरौँ र यस ठाउँको योजनाबद्ध विकासमा हामी अगाडि बढौँ। यस ठाउँ प्रदेश सरकारको उच्च प्राथमिकतामा छ। प्रदेश सरकारको नीतिका र बजेट वक्तव्यमा पनि हामीले यस लारुम्बा क्षेत्र र राष्ट्रिय विभूति महागुरु फाल्गुनन्दसँग जोडेर यस ठाउँको विकासलाई हामीले त्यस प्रकार प्राथमिकतामा राखेका छौँ। यसरी हामीहरू अगाडि बढौँ भन्ने कुरा यहाँहरूको बीचमा राखेर मलाई बाटोमा आउँदै गर्दा जनप्रतिनिधिज्यूहरूले विभिन्न ज्ञापन पत्रहरू दिनुभएको छ। यस मञ्चमा पनि मैले दुईटा ज्ञापन पत्रहरू बुझेको छु। एउटा माई नगरपालिकाको तर्फबाट मदन भण्डारी लोकमार्गसँग सम्बन्धित एउटा विषय छ। त्यस पश्चात यस ठाउँकै विकाससँग सम्बन्धित रहेर मैले एउटा ज्ञापन पत्र बुझेको छु। मैले सुनेको छु, सामान्य मैले हेरेको पनि छु। ती ज्ञापन पत्रहरूप्रति मेरो ध्यान आकर्षित भएको छ र त्यसलाई सम्बोधन गर्नेतर्फ म अगाडि बढ्नेछु, प्रदेश सरकार अगाडि बढ्नेछ। यति कुरा राखेर म फेरि यहाँहरू सम्पूर्णलाई हार्दिक शुभकामना भन्न चाहन्छु। यहाँहरू श्रद्धेय धर्मगुरुको आशीर्वचन सुन्न र ग्रहण गर्न आतुर हुनुहुन्छ। हामीले विश्व शान्ति र मानव एकताको पक्षमा निरन्तर उभिनु छ। आज दुनियाँ त्यही बाटोमा छ। अब लडाईँको युग, काटमारको युग, हिंसाको युग समाप्त हुँदैछ र सिङ्गो विश्व नै, दुनियाँ नै शान्तिको बाटोमा, मानव एकताको बाटोमा अग्रसर छ। नेपालले एउटा उदाहरण पनि प्रस्तुत गरिसकेको छ।
दुनियाँलाई पाठ सिकाइ पनि सकेको छ। त्यो पाठ सिकाउने तागत, त्यो सामर्थ्य र क्षमता महागुरु फाल्गुनन्दबाटै यस देशले प्राप्त गरेको थियो। सबै दल सबै नेताहरूले प्राप्त गरेका थिए। त्यसैले सबै खालका अनेक खालका द्वन्द्वयुक्त, हिंसायुक्त र अत्यन्तै अप्ठ्यारो खालका कालखण्डहरू पार गर्दै देश समुच्च रूपमा शान्तिको बाटोमा अग्रसर भएर दुनियाँलाई नै एउटा पाठ सिकाउने हैसियतमा आज हाम्रो राष्ट्र समेत उभिएको छ। यसरी विश्व शान्ति र मानव एकताको पक्षमा सदैव उभिँदै सभ्य समाज, अनुशासित समाज, संस्कारयुक्त समाज, समृद्ध र सुन्दर समाज बनाउने, निर्माण गर्ने कुरामा निरन्तर अघि बढ्नको निम्ति धर्मगुरु र गुरुआमाज्यूको निरन्तर मार्गनिर्देशन छ। हामी त्यस बाटोमा हिँडेका छौँ। आजको दिनमा अझ बलियो एउटा प्रेरणा प्राप्त होस्, त्यस खालको शक्ति आर्जन होस्। सबै सबैमा हार्दिक शुभकामना व्यक्त गर्दै श्रद्धेय किराँत धर्मगुरु र गुरुआमाप्रति हार्दिक हार्दिक सम्मान अर्पण गर्दै म आफ्नो भनाइलाई टुङ्गाउन चाहन्छु। धन्यवाद।